अकुपञ्चर स्वास्थ्य उपचार पद्धति चीनमा विकसित भएको मानिन्छ। करिब 3000 वर्ष अघि चीनमा स्वास्थ्य उपचारको वैकल्पिक उपचार पद्धतिका रूपमा अकुपञ्चर सेवा सञ्चालन भएको तथ्यहरूले देखाउँछ। के हो त अकुपञ्चर सेवा पद्धति? यो प्रसङ्ग अबको पालोमा। के हो त अकुपञ्चर उपचार विधि? अकुपञ्चर स्वास्थ्य उपचारको वैकल्पिक विधि हो। बिरामीको शरीरका विभिन्न ठाउँहरूमा सियोले घोपेर उपचार गर्ने गरिन्छ। अकुपञ्चर गर्दा प्रयोग गर्ने सुई एकदमै मसिनो र शरीरमा प्रयोग गर्नका लागि नै बनाइएको हुन्छ, जसले गर्दा यो सुई शरीरमा रहने उचित बिन्दु पत्ता लगाएर प्रयोग गर्दा दुखाइ एकदम कम हुने गर्दछ। मानव शरीरमा मुख्य गरी 361 अकुपञ्चर बिन्दु रहेको र छुट्टा छुट्टै रोगमा प्रयोग गरिन्छ। अकुपञ्चर एक चिनिया उपचार पद्धति हो। 3000 वर्ष पहिलादेखि चीनमा अकुपञ्चर सुरु भएको मानिन्छ। चिनिया मेडिसिनको सिद्धान्त अनुसार शरीरमा हुने ऊर्जा वा शक्ति, जसलाई क्युआई भनिन्छ, यसले सम्पूर्ण शरीरलाई सन्तुलनमा राखेको हुन्छ। क्युआई शरीरमा सञ्चार हुनका लागि विभिन्न मार्ग हुन्छन्, जसलाई मेरिडियन भनिन्छ। मेरिडियनमा मार्ग अवरोध भएमा शरीरमा विभिन्न प्रकारका समस्या देखिने गर्दछ। मार्ग अवरोध हटाई क्युआईलाई शरीरमा आफ्नो गतिमा सञ्चालन हुन दिनका लागि मुख्य गरी अकुपञ्चर गरिन्छ। पछिल्लो समयमा अकुपञ्चर धेरै नै विकसित र तथ्यपरक भएर आएको छ, जसका कारण विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पूर्ण रूपमा मान्यता दिएको छ। डब्लुएचओले सन् 2003मा 100 भन्दा बढी रोगहरू अकुपञ्चर विधिबाट उपचार भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। एलर्जिक राइनाइटिस, टाउको दुखाइ, उच्च रक्तचाप, घुँडा दुख्ने, गर्दन दुख्ने, डिप्रेसन, माइग्रेसन, महिलामा हुने महिनावारीको समस्या, ढाड तथा कम्मरको दुखाइ, आमावात, प्यारालाइसिस, साइटिका, अपरेसनपछि हुने दुखाइ, निसन्तान, बाँझोपन जस्ता 28 समस्यामा अकुपञ्चर प्रयोग गर्दा धेरै नै फाइदा हुने गरेको देखिन्छ। काठमाडौँ महानगरपालिकाले करिब 20 वर्ष अघिदेखि नै स्वास्थ्य विभाग मातहत अकुपञ्चर सेवा सञ्चालन गरिरहेको छ।